तपोभूमिको सेवा। आज हाम्रो यस तपोभूमिमा उपस्थित हुनुभएका विभिन्न पदका विभिन्न ठाउँका मेरा सबै गुरुजन हुनुहुन्छ। म त्यति पढालेखा पनि होइन, धेरै कुरा धेरैजनाले भनिसक्नुभयो। नानीहरूले सबैले मलाई चिनेको छौ। म लफङ्गो जोगी हो, हुन म यहाँ अर्घाखाँचीकै हो। सुन नानी हो, तिमीहरू कहिले कहीँ बजारमा सौदा किन्न जान्छौ भने के दुईटा खुट्टाले टेकेर त हिँड्छौ गएर होइन र? दुईटा खुट्टाले टेकेर हिँड्ने, त्यसपछि जौनु चिज चिन्ह छ त्यसलाई चिन्ने, चिनिसकेपछि बिन्ने, बिनेर मात्रै किन्ने। अहिले चुनावमा आउने धेरै आउँछन्, तर यो विद्यार्थी सङ्घ भनेको र नेवी सङ्घ भनेको कारण के हो? यो चिन्ह एक। अर्को कुरा काङ्ग्रेस अरे, काङ्ग्रेस भने साँच्चैको लफङ्गो हो त, होला कि नहोला? सुनौ, आज कुन पार्टीले 2005 सालमा पाठशाला राख्ने भन्नु, हात उठाउनुहोस्। 2005 सालमा घर घर पाठशाला राख्ने भन्ने एउटा लफङ्गो मान्छे हो त। त्यसको नाम सोधेको अडगुरीमा विश्वेश्वर। के भनेको? विश्व भन्ने कला हो, टोइलेट बाथरुम हो। विश्व भनेको पृथ्वी। शिव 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 त्यत्रो नाम लिएको महावीर आज त्यसको नाम लिँदैन कसैले। विश्वेश्वर भन्ने कहाँको हो? बाहुन हो। अरे आज त्यो लफङ्गाले एउटा ढोकभेट मागेको छ। त्यो ढोकभेट के काङ्ग्रेसको मात्रै हो र? तपाईँले के भन्नु अघि जय नेपाल अरे के भनेको त? शिव शिव। क्रिस्चियन धर्म मान्नेहरू, बुद्ध धर्म मान्नेहरू, मुस्लिम धर्म मान्नेहरू, अरू हिन्दू धर्म मान्नेहरू आफ्नो देशलाई जय मनाएको गल्ती के राम्रो? हाम्रो काङ्ग्रेस जोर रोजेर लिएको छ, ख्याल गर्नु होला। दुईटा खेटाले टेकेर हिँड्न नबिर्सनु होला, हिँडेर तपाईँले बिन्न नबिर्सनु होला, बिनेर किन्न नबिर्सनु होला। आज तपाईँहरू काफल खान जानुभयो भने हरिया गेडा खानुहुन्छ कि पाकेका? पाकेका कस्ता हुन्छन् हरिया? सुन्तला खान जानुभयो भने हरिया खानुहुन्छ कि पाकेका? हे बिन्नु होला। नेवी सङ्घले बिन्ने हो, दुईटा खुट्टाले टेकेर हिँड्ने हो, त्यसपछि किन्ने हो। आफ्ना देशलाई जय मनाउन आज तपाईँ प्रहरी कार्यालयमा नेपाल सेनामा जानु, त्यहाँ उनीहरूको ढोकभेट हुन्छ, जय नेपाल भन्छ। ती सबै काङ्ग्रेस हुन्? होइनन्, अरू पनि छन्। शिव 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 शिव। अहिले जय नेपाल भन्नेलाई हिंसा गर्छन्, काङ्ग्रेस भनेर थुक्छन्। हेर्नुहोस् त, 2004 साल फागुन महिनाको फागुन पूर्णिमाको अघिल्ला दिन यो लफङ्गो कुनै पार्टीमा लागेको थियो, तर त्यो पार्टी अहिले विद्यालय पाठशाला भन्थ्यो उतिखेर मुख्यजी मान्छेले लुकेर पढ्ने मै हो। आज बाबु नानीहरूले खुलेआम पढ्न पाएको छ। नबिर्स, नेपालमा मन्त्री धेरै बने, नेताहरू धेरै बने, तर अहिले हाम्रा विद्यार्थीले चुनेर त्यस्ता बनाउने छैनन्, अहम र घमण्डीवाला बनाउने छैनन्। नेपालमा राजालाई सम्झाउने एउटा मन्त्री थिए अरे। 2016 सालमा एउटा लफङ्गा मन्त्रीले आफ्नो देश खुट्टाले टेकेर हिँडे पार चार धामको फल पाइन्छ भनेर हिँडाल्ने। त्यो कौन हो? त्यसको नाम लिनुहोस्, पुरस्कार दिन्छु। ल हात उठाउनुहोस् तपाईँहरू बाहेक विद्यार्थी हात उठाउनुहोस्, मैले गुफा पुरस्कार दिन्छु। को हो?
16 सालमा राजालाई लिएर हिँड्ने प्रधानमन्त्रीको उही ऐको। मैले के भने अरे? सेवास, तपाईँ हात उठाउनु, नाम के हो? सेवास। उहाँलाई पुरस्कार 50 रुपियाँ गुफाले दिनेछ। धन्यवाद। अहिले तपाईँले मसँग पुरस्कार लिने है। हेर्नुहोस्, सुन्नुहोस्, तपाईँहरू अर्घाखाँचीका हो सबै। तपाईँहरूले पहिलो वर्णमाला बनाएको दुर्वासा ऋषिले अरे। दुर्वासाहरू कति भाइ थिए? अत्रि अनुसुईयाका छोरा हुन्, 3 भाइ, दुर्वासा, चन्द्रमा, दत्तात्रेय। पिएचडी गर्दा एमबिएस डाक्टरीमा पुग्दा तपाईँलाई यो आउँछ प्रश्न, तपाईँले यो ख्याल गर्नुहोला। त्यसपछि आज हाम्रो यो पालिका भन्ने के भन्छ? पाणिनी, पाणिनी, पाणिनी।
पाणिनी,
त्यहाँ को आएको लफङ्गो, किन त्यहाँको नाम रह्यो, यो पनि तपाईँहरूले नबिर्सनु होला। पाकिस्तानको लाहोरबाट त्यहाँ आएर 14 सूत्र व्याकरण साल्नुभएको, उहाँको नामबाट आज पाणिना भन्ने हामीले सुनेका छौँ। आज त्यो नामाकरण भएको धेरै वर्ष भयो, युगे युगे। त्यसो भएको हुनाले अब मैले नानीहरूलाई फराकिलो सोचेर भाषण गर्नेहरूले धेरै किसिमका भाषण गर्छन्, चिल्ला मिठा चिफ्ला कुरा पनि गर्छन्, तर चिनेर बिनेर हिँडेर मात्रै किन्नु होला। हिन्दू धर्म नछोड्नु होला। हामी नेपाली हौँ, नेपाल देशलाई कायम राख्ने हो। त्यसो भएको हुनाले हामीले आफ्ना देशलाई जय भनेको काङ्ग्रेसको मात्रै होइन, यो अरू पार्टीकामा हुनुहुन्छ भने उहाँहरूले यो नसोच्नुहोस्। फेरि लफङ्गोमाको लफङ्गोलाई हेर्नुहोस् त, जय नेपाल त माघो वृक्षमा चाहिने पिपल भन्ने के हो? पिपलका रुखमा मुनि टोयलेट बाथरुम बनाउँछौँ, पूजा पनि गर्छौँ। त्यस्तो माग्दा पाउने कति दयालु राजा हो। तपाईँ हामीले मागेको पाउनुपर्छ, हामीले त्यस्तो माग्नुहोस् त। आज यसै ठाउँमै हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ। म 11 वर्ष बाहिर हुँदाखेरि खै यो गुफा के भनौँ, आज म आएपछि यिनीहरूले लागेको के हो देख्नुभयो। त्यो पनि पैसै खर्च हो, भूतले बनाएको होइन, लागाले होइन। त्यसो भएको हुनाले यो लफङ्गो जोगी जस्तै हुनुहोस् भनेको होइन। तपाईँहरूको आफ्नो बहुवचन, तपाईँहरूको मिहिनेत, तपाईँहरूको पसिना खेर नजाओस्, अरू खेर जाने हामीले काम नगरौँ। हाम्रा सरहरूले पढाएको साँझ होमवर्क गरौँ। नेपालको अर्घाखाँची भन्ने जिल्लालाई अगाडि बढाउने प्रयास गरौँ भन्दै मेरा यी दुई शब्द यतै राखेँ। तर पुराण 18 पुराणका कहानीहरू यही छन्, तिनी मौका परेर हजुरहरूलाई सुनाउने छु। अब तपाईँहरू अगाडि बढ्नु निर्धक्क भएर। आज 2004 साल भनेको कति वर्ष भयो, आज यो 75 हो। अब ज्योतिष पनि तपाईँहरूले पढ्नुहोला। यो 75 साल 76 सालको भरौसम्म राहुका दशा छन्, अलि सावधानी। त्यसपछि यिनी गुफाले असुरा मन्त्र यसो हराएर चढाउने मान्छे यहाँ आउँछन्। अहिलेसम्मका नेताहरू तपाईँको माथिबाट गएको पनि देखेको छैन। यस्तो पनि छ, कलियुगै विनाशिनी, नाश हुने होइन। कलियुग आउँछ जान्छ, कोही नौलो होइन। कति कलि गए? 28। यो कौन हो? 29। 29 कलि गयो आयो। वेदको पुस्तक बदली भयो, 18 पुराण बदली भए, ब्रह्म विष्णु बदली भए, सातकाले गुफा लफङ्गाले जङ्गल भाँडा बनाएको बदली होला। तपाईँहरू पनि बदली हुने होइन। धर्म धर्म रक्षक, धर्मको रक्षा गर्नुहोस्। आज जुन बाणी अडगुरीमा विश्वेश्वरले भनेका थिए त्यो आज सत्य छ। आज सिक्किममा एउटा लफङ्ग दलिराम गुरुले घरमा पार्सल राख्नुभयो। छोराको बिहा भएपछि मात्रै उहाँले चौरा लानुभएको बिहाका अर्का दिन। यो भनौँ समय कति छ? छैन, त्यसो समय छैन। आज संस्कृत पाठशाला खोल्ने दधिराम गुरु हरिहर गौतम। गौतम हुनुहुन्छ कोही? हुनुहुन्छ। हेर्नुहोस् त, अर्घाखाँचीलाई मात्रै नसोच्नुहोस्, पोखरादेखि पश्चिममा पाठशाला खोल्ने उही हो। त्यसो भएको हुनाले अब बिदा हुने बेलामा एक फेरा गोतामेहरूलाई गाली गर्ने हो कि? गोतामेहरूलाई गाली गर्न मन लाग्छ? लाग्दैन।
नगर्ने।
त्यसो भने भन सुन्नु, वाराणसीमा हरिहर पाठशाला पनि अहिले पनि बोर्ड लागेको छ। त्यसो भएको हुनाले हामीले भन्न मिल्छ हरिहर गौतमको सेवा। धन्यवाद। अब यति भन।